हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज बजार 2697 भन्दा तल क्लोज गरेको छ र यो 2697 लेभल किन इम्पोर्टेन्ट छ भन्ने कुरा हिजोको भिडियोहरूमा पनि यहाँलाई सेयर गरि नै रहेको छु। र बजार घटिरहँदाखेरि पनि कसरी मौकाहरू अथवा वाच लिस्टहरू, बाई अपर्च्युनिटीहरू कसरी खोज्ने त, त्यसमा चाहिँ आजको यो भिडियोमा चाहिँ विशेष गरेर चाहिँ फोकस गर्नेछौँ र कसरी चाहिँ हामीले वाच लिस्टहरू बनाउन सकिन्छ भनेर पनि यो भिडियोमा सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला, जति पनि वाच लिस्टहरू अथवा स्टकहरू यहाँहरूलाई मैले सेयर गर्नेछु यो सबै मेरो नितान्त एनालाइसिस रहनेछ र आगामी दिनहरूमा चाहिँ म यो अनुसार यसरी एप्रोचहरू चाहिँ म लिइरहेको हुन्छु। यहाँहरू आफैले पनि एउटा सिक्ने अवसरको रूपमा चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ। र अब हामी ढिला नगरिकन नेप्सेको हेरौँ। नेप्से 2684मा क्लोज गरेको छ, माइनस 22 पोइन्टले घटेको छ, प्रतिशतमा माइनस 0.8 प्रतिशतले घटेको छ। र बिहानैबाट यसरी घटेको छ, बिहान थोरै घटेर 2698मा पुगेर फेरि अलिकति रिकभरी आएको छ। र एउटा राम्रो समय भनेको 12 बजेतिर हामीले चाहिँ यो समयतिर अलिकति हिजो यहाँलाई मैले सेयर गरेको स्ट्र्याटेजी होइन, चार्ट मार्फत पनि अझै हेर्नेछौँ, त्यहाँतिर गर्न सक्यो भने यसरी चाहिँ हामीले अलि माथितिर नै बेच्ने अवसर चाहिँ पाउँछ। र आज 39वटा बढेको छ, 209वटा घटेको छ र टर्नओभर ठिकै आएको छ, 8.3 अर्बको आएको छ। र टप टर्नओभरमा चाहिँ अदर सेक्टरको विशेष गरी रिइन्सुरेन्स हिजोबाट राम्रो भइरहेको छ भन्ने कुरा र आज पनि एनआरआइसीमा खेलाडीहरूले पनि ठुल्ठुलै किता राखेर पनि माथि माथि नै टिकाइराख्न पाएको छ। र अर्को जिएमएलआई हिजो पनि बढेको छ र एनआरएन पनि टप टर्नओभरमै आएको छ। र हाइड्रो पावरमा चाहिँ आज दुईवटा आएको छ, साहस त्यसै गरी एनजिपिएल आएको छ टप टर्नओभरमा। र टप गेनरमा चाहिँ एमएमकेजेएल छ, त्यसै गरी सिआरबिएल, बिजिडब्लुटी, सिन्धु, क्रेस्ट रहेको छ र आइएचएल, एनएलजीहरू, एमकेएचएलहरू रहेको छ र यसमा पनि हामी चर्चा गर्ने नै छौँ। र अब पहिला सेक्टरहरूको सिसिसी अनुसार हेर्छौँ। हामी यसरी चाहिँ सेक्टरहरूलाई लिस्टिङहरू गर्दै जान्छौँ, जुन चाहिँ अगाडि आयो त्यही सेक्टरहरूलाई चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ फोकस गर्दै जाने र त्यसमा चाहिँ कसरी चाहिँ बढी लगानीहरू लगाउँदै जाने त भन्ने कुरामा चाहिँ हामी फोकस गर्दै जान्छौँ। र अहिलेको लागि चाहिँ पहिलो नम्बरमा पनि घरि डेभलपमेन्ट आउने, घरि फाइनेन्स, घरि इन्सुरेन्सहरू होइन, त्यस्तो आउने भइ नै रहेको छ। त्यो भएको कारणले पनि अहिलेको लागि चाहिँ हाम्रो चार्टहरू चाहिँ एउटा लिस्टिङको फर्ममा चाहिँ रनिङ नै छ। एक्ज्याक्ट यही पहिलो नम्बरमा, दोस्रो नम्बरमा यही भन्ने चाहिँ भइहालेको छैन, किन भन्दाखेरि भर्खर भर्खर एक हप्ता नभयो होइन बजार बढेको र अहिले घट्दाखेरि चाहिँ को चाहिँ कम गतिले घट्छ त्यो नै अगाडितिर चाहिँ आउँछ पर्फर्मिङको लिस्टमा र फेरि आगामी दिनहरूमा चाहिँ त्यो सेक्टरले राम्रो पर्फर्म गर्ने भन्ने हुन्छ। र अब हेर्छौँ भने फाइनेन्स सेक्टर आजको दिनमा निकै ठुलो प्रतिशतले घटेको छ। यो हामीलाई चाहिँ मजाले हाई भोलाटाइल भन्ने कुरा थाहा नै छ होइन, बढ्दाखेरि एकैचोटि बढ्ने, घट्दाखेरि एकैचोटि घट्ने होइन। र फाइनेन्समा अब के गर्न सक्यो त भन्ने कुरा हेरि नै हालौँ। फाइनेन्स आज निकै घटेको छ होइन। र फाइनेन्समा चाहिँ अब हामीले के गर्न सक्यो भन्दाखेरि यसरी घटेको छ, आज धेरै स्टकहरू 4-5 प्रतिशतले घटेको छ। त्यो भएको कारणले फेरि एक दुई दिन त्यसरी नै 4-5% घट्ने बित्तिकै फेरि अर्को दिन चाहिँ 4-5% भन्दा माथिले चाहिँ बढ्ने हुन्छ। त्यो भएको कारणले फाइनेन्सहरूमा चाहिँ यदि यहाँहरू चाहिँ बाइङ अपर्च्युनिटी खोज्दै हुनुहुन्छ भने चाहिँ घटेको बेला नै एउटा चाहिँ बाईको लागि चाहिँ हामीले हेर्न सक्यौँ। र किन भन्दाखेरि फाइनेन्स पनि धेरै समयदेखि चाहिँ अन्डर पर्फर्म भइरहेको होइन, र अलिअलि बढ्ने एटेम्पहरू चाहिँ गरि नै रहेको छ र भोलाटाइल हुन्छ। त्यो भएको कारणले हामीले त्यही अनुसार चाहिँ लोमा एउटा किन्ने चाहिँ एउटा अपर्च्युनिटीहरू चाहिँ हामीले खोज्न सक्छौँ फाइनेन्समा चाहिँ। किन भन्दाखेरि अघि पनि भनिहालेँ, 2-3 दिन लगालग झर्ने बित्तिकै फेरि फाइनेन्सहरूमा होइन, विशेष गरी एग्रेसिभ रूपमा चाहिँ झर्ने बित्तिकै फेरि रिकभरीहरू आइरहेको हुन्छ र त्यो रिकभरीहरू अथवा हामीले लोतिर किन्न पायो भने अझ राम्रो रिवार्डहरू पनि निकाल्न सक्ने फाइनेन्समा चाहिँ रहेको छ। र लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा चाहिँ आज त्यस्तो खासै केही घटेको छैन होइन, इन्सुरेन्सहरू अझै पनि स्टिल माथितिर नै टिकेको छ। त्यो भएको कारणले लाइफ इन्सुरेन्सहरूमा चाहिँ स्टिल अझै बाइङ अपर्च्युनिटीहरू हामी देख्न सक्छौँ। र अहिलेको लागि लाइफ इन्सुरेन्समा इमिडिएट सपोर्ट भनेको 13,000 रहन्छ होइन, र अझै राम्रो सपोर्ट भनेको अथवा राम्रो बाइङ जोन भनेको चाहिँ 12,880 को लेभल, यो लेभलहरू रहन्छ होइन, यतातिर यो लेभलहरू। त्यो भएको कारणले पनि हामीले घटेको बेला चाहिँ आफूसँग भएको इन्सुरेन्सहरूलाई चाहिँ एउटा राम्रो प्राइसमा होइन, 3-4% अथवा 2-3% कतिमा पाउँछ त्यो प्राइसमा चाहिँ हामीले एउटा थप्नको लागि पनि हेर्न सक्यौँ यदि राम्रै क्यास छ भने। नभए चाहिँ हामीले राम्रो पर्फर्म गरेको वाच लिस्टहरू पनि यहाँहरूलाई म सेयर गर्छु कसरी हेर्ने, त्यसमा पनि हामी जान सक्यौँ। र नन लाइफमा पनि त्यस्तै छ, यसरी माथि नै मजाले टिकेर बसेको छ। र अहिले यो यसरी रातामे हुनु भनेको चाहिँ यहाँहरूलाई जुन पहिलातिर रिजेक्सन खाएको थियो, त्यो भएको कारणले पनि रेड क्यान्डलहरू हामी एक्सपेक्ट पनि गर्न सक्छौँ होइन। किन भन्दाखेरि लगालग बढेको पनि थियो, बढिसकेपछि अलिकति प्रोफिट बुकिङदेखि लिएर पहिला यो लेभलबाट झरेको छ भने फेरि पनि यो लेभलबाट अलिकति सप्लाईहरू आउनु स्वाभाविकै हो। त्यो भएको कारणले त्यस्तो खासै आत्तिहाल्नुपर्ने चाहिँ छैन। अब यसमा इमिडिएट सपोर्ट हेर्छौँ भने चाहिँ यतातिर यो लेभलहरू हामीले राख्न सक्यौँ। यो भनेको 12,310को लेभल। त्यसै गरी अर्को राम्रो लेभल भनेको चाहिँ यता तलतिर, तर यतातिर आउन चाहिँ अझै टाइम लाग्छ होइन। त्यो भएको कारणले नन लाइफमा पनि लाइफ इन्सुरेन्स जस्तो आफूसँग भएको र राम्रोमा चाहिँ पर्सनली म आफै त्यसरी चाहिँ थप्ने स्ट्राटेजीहरू बनाउँदै गइरहेको हुन्छु। र नेप्से हेरौँ। नेप्सेमा जुन त्यस्तै भएको छ होइन, रिजेक्सन खाएकै ठाउँबाट यसरी घटेको छ र आज हिजोको दिनमा त खासै त्यस्तो भएको थिएन होइन, तर आज चाहिँ यसरी घटेको छ। र यो दिनबाट यहाँहरूलाई मैले सेयर गर्दै आइरहेको छु होइन। के छ भन्दाखेरि अलिकति लोवर टाइम फ्रेममा 15 मिनटको टाइम फ्रेमहरूमा चाहिँ अलिकति बढ्न चाहिँ हिचकिचाइरहेको छ होइन। त्यो भए तापनि स्टकहरू सेक्टरहरू चलि नै रहेको छ। त्यही भएर चाहिँ हामीले त्यस्तो स्टकहरूमा चाहिँ सिफ्टिङहरू गर्न सक्नु पर्यो। हिजो र आजको दिनमा अब एनआरआइसीहरू, एचआरएलहरू होइन राम्रो चाहिँ भइ नै रहेको छ। त्यो भएको कारणले त्यसरी जान सक्यो। र प्लस आजको दिनमा अलिकति लो क्याप हाइड्रो पावरका स्टकहरू होइन, एमएमकेजेएल, त्यसै गरी आइएचएल, बिइडिसीहरू होइन, त्यो अहिले हामी हेर्छौँ। ती स्टकहरू चाहिँ धेरै समय डाउन ट्रेन्ड भएर चाहिँ बढिरहेको छ। भनेपछि अपर्च्युनिटीहरू, मौकाहरू चाहिँ यहाँ मार्केटमा चाहिँ अहिले मजाले धेरै नै छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र नेप्सेको अहिले इमिडिएट सपोर्ट भनेको यही हाम्रो 2680को लेभल हुन्छ र त्यो लेभललाई अलिकति टिक्न सकेन भने 2630 अझ बेस्ट राम्रो चाहिँ यो लेभल हुन्छ। त्यो भएको कारणले घट्दाखेरि एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है त। र अदर इन्डेक्स हिजो राम्रो बढिसकेपछि आज माथि नै टिकेको छ। भनेपछि अदर इन्डेक्समा अझै पनि बुलहरूले अथवा बायरहरूले माथि नै टिकाएको हिसाबले हिजो र आजको दिन मात्र कुरा गर्छौँ भने दुई दिनमा चाहिँ अदर इन्डेक्सले चाहिँ राम्रो पर्फर्म गरेको हामी देख्न सक्छौँ। र डेभलपमेन्ट अलिकति डेभलपमेन्ट पनि जान सकेन होइन, दुई दिन लगालग झरेको छ र डेभलपमेन्टमा अलिकति मिडदेखि हाई क्यापहरू पनि खासै जान सकेन होइन, त्यो हिसाबले पनि यसरी झरेको छ। र अब बाँकी सेक्टरहरू कुरा गरौँ, किन भन्दाखेरि सेक्टरहरूमा त्यस्तो धेरै कुरा गर्नुपर्ने छैन। अहिले स्टकहरूमा चाहिँ प्रायोरिटी राख्दाखेरि चाहिँ राम्रो हुन्छ। र ब्याङ्क रहेको छ, ब्याङ्क पनि माथि नै टिकेको छ र इन्भेस्टमेन्ट यसरी आज घटेकै छ। र होटल पनि आज अलिकति माथि जाने चाहिँ प्रयास गरेको थियो होइन, तर स्याडली चाहिँ जान सकेन। यो केही समयदेखि चाहिँ होटलहरू जान सकिरहेको छैन। र हाइड्रो पावर चाहिँ यसरी लगालग झरि नै रहेको छ र हाइड्रो पावर यसरी घटेको छ। र म्यानुफ्याक्चरिङ पनि खासै त्यस्तो जान सकेन होइन। बिएनएलहरू एकदम हाई भ्यालुएबल स्टकहरूमा 10 किता त्यसरी थोरै थोरै, बोटलर्स नेपालहरूमा थोरै थोरै किताको कारणले चाहिँ प्लस भएको थियो र बाँकी खासै त्यस्तो राम्रो हुन सकिरहेको छैन। र माइक्रो पनि आजको दिनमा चाहिँ यसरी थोरै घटेको छ। भनेपछि अहिलेको लागि चाहिँ अलिकति हामी राम्रो पर्फर्म गरेको केलाउँछौँ भने चाहिँ रिसेन्टली फाइनेन्सहरू, लाइफ इन्सुरेन्सहरू राम्रो गइरहेको थियो र हिजोबाट चाहिँ रिइन्सुरेन्स यानि कि अदर सेक्टरहरू चाहिँ राम्रो भइरहेको हामीले देख्न सक्छौँ। र समग्र धेरै सेक्टर नै अहिले चाहिँ यसरी सप्लाई जोनमा पुगेको कारणले चाहिँ सेक्टरहरूमा चाहिँ यसरी अलिकति रातामे भएको चाहिँ हामीले देख्न सक्छौँ, जुन चाहिँ सप्लाई जोनमा भएको कारणले पनि यसरी हामीले एक्सपेक्टेसन चाहिँ त्यो राख्न सक्छौँ। र अब नेप्सेको चाहिँ त्रिनेत्रबाट के कस्तो भइरहेछ हेरौँ। नेप्सेमा डेली बेसिसमा बाई सिग्नलहरू आइरहेको छ र यो बाई सिग्नल चाहिँ हाम्रो यो लेभल माथि रहेसम्म होइन, अथवा यो झर्दाखेरि चाहिँ स्टिल हाम्रो चाहिँ सेल सिग्नलहरू नआएसम्म स्टिल यो चाहिँ हाम्रो इन्ट्याक्टै रहन्छ। र डेली बेसिसमा त्यस्तो कुरा गर्नुपर्ने खासै केही छैन। अब टर्नओभर पनि आज एभरेज लाइनभन्दा थोरै तल आएको छ, आज घटेको हिसाबले चाहिँ ठिकै छ होइन। त्यो भएको कारणले अब आवरली बेसिस हेरौँ। आवरली बेसिसमा चाहिँ अब जुन हाम्रो लेभल थियो होइन 2697, त्यो लेभल भन्दा तल चाहिँ आएको छ। त्यो भएको कारणले पनि यसरी बढिरहेको अथवा यो तलतिर हामीले जति पनि बाई गरिरहेको थियौँ त्यो लेभलमा चाहिँ यसरी अलिकति प्रोफिट बुकिङदेखि लिएर त्यसरी पनि एउटा स्ट्राटेजीहरू चाहिँ हिजोको भिडियोमा यहाँहरूलाई सेयर गरेको छु। यदि यो हाम्रो बाईहरू चाहिँ यसरी स्टप लस भयो भने चाहिँ के गर्ने भन्ने कुरा पक्कै पनि यहाँहरूले चाहिँ त्यो गर्नुभएको छ होला। र अहिलेको लागि आवरली बेसिस चाहिँ ठिकै छ, माथितिर बसि नै रहेको छ र त्यो हिसाबले पनि अब लोवर टाइम फ्रेम अझै केलाउँ। लोवर टाइम फ्रेममा पनि यसरी चाहिँ जुन हाम्रो यो लेभल आएको छ र यसमा पनि 15 मिनट र H1मा चाहिँ एउटै लेभल रहेको छ 2697, त्यो लेभलमा चाहिँ आज पुगेर होइन यसरी थोरै बढेको थियो र 12 बजेको समयबाट चाहिँ यसरी बेरिस इन्गल्फ बनाएर अथवा थोरै यहाँहरूले ट्रेन्ड लाइनहरू तान्न सक्नुहुन्छ अथवा चार्ट प्याटर्नहरूको कन्सेप्टहरूबाट हामी लगाउँछौँ भने यसरी चाहिँ एसेन्डिङ माथितिर चाहिँ च्यानलहरू बनाएको छ, जुन भनेको चाहिँ यतातिर पनि यहाँलाई मैले सेयर गरेको थिएँ कि यो बढिराख्दाखेरि चाहिँ यसरी धेरै माथितिर चाहिँ धेरै माथिसम्म नगइकन थोरै माथि जाने, फेरि झर्ने, फेरि थोरै माथि जाने, यसरी भन्दाखेरि चाहिँ यता यो लेभलमा चाहिँ जति पनि डिमान्ड लेभलहरू छ त्यो सबै क्लियर हुन्छ र झर्दाखेरि यसरी सिधै झरेको हुन्छ र त्यो पनि एउटा छ। र अर्को भनेको चाहिँ अलिकति चार्ट प्याटर्नहरू यहाँले हेर्नुहुन्छ भने चाहिँ यो लेभलदेखि यहाँसम्म चाहिँ एउटा हेड बनेछ, त्यसै गरी यहाँबाट चाहिँ एउटा सरी यो लेफ्ट सोल्डर, त्यसै गरी यो हेड, यो राइट सोल्डर बनेर पनि त्यो झरेको पनि छ, एउटा त्यो पनि छ, एउटा प्राइस सेक्सनबाट सेल सिग्नलहरू होइन। त्यसै गरी यो जुन सपोर्ट लाइन, ट्रेन्ड लाइनको सपोर्ट छ यताबाट पनि पुगेको कारणले पनि यसरी चाहिँ सेलहरू आएको छ। र यो त छँदैछ लोवर टाइम फ्रेममा त अब यो छँदैछ होइन। ल लोवर टाइम फ्रेमको अहिलेको लागि इमिडिएट टार्गेट जुन यो रिभर्सलको छ त्यो भनेकै यो 2675को लेभल छ, जुन चाहिँ निकै नजिक आएको छ होइन। भनेपछि यो घटाइलाई चाहिँ एउटा चाहिँ हामीले अवसरको रूपमा चाहिँ लिन सक्यौँ। जुन यो तलबाट चाहिँ एउटा राम्रो बाउन्स थियो त्यसलाई चाहिँ थोरै रिभर्सल चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यही भयो नि अहिलेको लागि चाहिँ 15 मिनटको टाइम फ्रेमहरू पनि यसरी चाहिँ अहिलेको लागि चाहिँ बिस्तारै आज झरे पनि होइन, झरे पनि पछि फेरि माथितिर हामीले बाइङ अपर्च्युनिटीहरू खोज्न सक्यो भने राम्रो हुन्छ है त। र अब त्यो अपर्च्युनिटीहरू कसरी खोज्ने त्यो पनि सेयर गरौँ। अब आजकै दिनमा चाहिँ एमएमकेजेएल चाहिँ राम्रो गएको छ। पर्सनली म आफैले पनि यसमा चाहिँ इन्ट्री गर्न पाएको छु होइन। अब यसमा चाहिँ हिजोकै दिनमा इन्ट्री गर्न पायो भने चाहिँ अझ राम्रो हुने रहेछ होइन। तर अब हाइड्रो पावरमा चाहिँ धेरै अहिले अन्डर पर्फर्मिङ भएर बसिरहेको त्यो भएको कारणले पनि हाइड्रो पावर भन्दा पनि अहिलेको लागि चाहिँ हाम्रो फोकस भनेको चाहिँ इन्सुरेन्स रिइन्सुरेन्सहरूतिर भएको कारणले पनि यो चाहिँ अब हिजोकै दिनमा हेर्छौँ भने छुट्या छ। तर यसमा के छ भन्दाखेरि आज अलिकति भोल्युमहरूदेखि लिएर होइन राम्रो स्पाइक आएको कारणले र आज मार्केट घटिरहँदाखेरि पनि यसरी चाहिँ हामीले चाहिँ बाई पर्सनली म आफैले बाई चाहिँ गर्न पाएको छु। र यसमा भनेको चाहिँ यसरी जुन डाउन ट्रेन्डको चाहिँ एउटा हिजोकै दिनमा अलिकति ब्रेकआउट जस्तो गराएको छ होइन, भोल्युम चाहिँ एभरेजभन्दा थोरै मात्रा माथि आएको छ, तर आज अझै माथि आएको छ। भनेपछि अब हामीले वाच लिस्ट चाहिँ यसरी पनि राख्न सक्यौँ, एउटा मार्केटै हेरेर एउटा वाच लिस्ट राख्ने होइन, त्यो मार्केटमा चाहिँ राम्रो भोल्युम आएको त्यो हेरेर राख्न सक्यौँ। र अर्को भनेको चाहिँ यसरी अब राम्रो गइरहेको स्टकहरूमा चाहिँ पक्कै पनि रिट्रेसमेन्टहरू रेड क्यान्डलहरू त बन्छ नै होइन। त्यो रेड क्यान्डलहरू बन्दाखेरि चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्यौँ। अब भोलिकै दिनमा चाहिँ 6-7% माथि जान्छ भने चाहिँ हामीले बाई चाहिँ गर्नु भएन होइन। अब झर्छ भने चाहिँ इन्ट्राडेहरूमा अथवा बजार घटिरहँदाखेरि होइन त्यो लेभलमा चाहिँ हेर्न सक्यौँ। र अर्को एउटा राम्रो बाइङ जोन चाहिँ हेर्छौँ भने चाहिँ अब आज त गइ नै हाल्यो होइन, त्यो भएको कारणले यो लेभल हामीले डिलिट गर्नु पर्यो। B1 भनेको चाहिँ बाई वान लेभल हो। अर्को बाई भनेको चाहिँ यो हामीले यो लेभलमा हेर्न सक्यौँ, यो लेभल भनेको 560 होइन, यो भनेको एउटा रिभर्सल पनि भयो। र भोलि अब स्वाट्टै माथि नै गयो भने चाहिँ पछि होइन कति माथि जान्छ पछि चाहिँ हामीले यो 600तिर पनि एउटा सपोर्टको रूपमा चाहिँ होइन यो लेभलतिर पनि हेर्न सक्यौँ। त्यो भएको कारणले घट्दाखेरि अथवा एमएमकेजेएललाई चाहिँ अब आज भोलि बढ्यो भने चाहिँ हामीले अझ यसलाई चाहिँ वेट गर्ने, पछि रिट्रेसमेन्टदेखि लिएर अथवा भोलि इमिडिएटै झर्छ भने पनि 560को लेभलमा चाहिँ म आफै चाहिँ बाइकको लागि बस्नेछु है त। भनेपछि मार्केट झरिरहँदाखेरि पनि यसरी चाहिँ हामीले एउटा वाच लिस्टको रूपमा चाहिँ राख्न सक्यो, एउटा उदाहरण यो भयो। अब यस्तै टाइपको सेटअपहरू बनिरहेको, अब यो त बढिसक्यो होइन, अरू पनि हेरौँ, जस्तो कि एउटा आइएचएल पनि हामी हेरि नै हालौँ। आइएचएल पनि आजको दिनमा चाहिँ अलि राम्रो भइरहेको छ र आइएचएलमा पनि अलिकति हामी ट्रेन्ड लाइनहरू तानौँ, थोरै सिम्पल कन्सेप्टहरू, धेरै कम्प्लिकेटेड गर्नुभन्दा पनि होइन, यो लेभलबाट हामीले यसरी तान्न सक्यौँ कि आइएचएलमा पनि जुन एमएमकेजेएल जस्तो छ माथिबाटै तानिहालौँ होइन। यसरी चाहिँ यो जुन डाउन ट्रेन्ड थियो डाउन ट्रेन्डलाई चाहिँ यसरी ब्रेक गर्न सकेको थिएन होइन, र आजको दिनमा अलिकति माथितिर गएको छ र भोल्युम पनि ठिकठिकै आएको हिसाबले पनि स्टिल आज चाहिँ 3.3% बढेको छ। भनेपछि आइएचएललाई पनि हामीले हेर्न सक्यौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि एमएमकेजेएल, आइएचएल, बिइडिसी अझ अहिले हामी हेर्छौँ यी स्टकहरू चाहिँ एकदम लो क्याप रहेको छ होइन। यसमा चाहिँ बढ्दाखेरि चाहिँ हामीले किन्नलाई चाहिँ कित्ता पाउन पनि गाह्रो हुन्छ होइन। त्यो भएको कारणले घट्दाखेरि रिट्रेसमेन्टहरू आउँदाखेरि त्यतातिर हामीले ट्राई गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ। र अहिलेको लागि चाहिँ ब्रेकआउट भएको छ र भोल्युम पनि ठिकठिकै आएको छ। र अर्को अलिकति घट्दाखेरि हामीले किन्छौँ भने चाहिँ 550 भन्दा बिलो चाहिँ एउटा हेर्न सकियो होइन। र अर्को भनेको चाहिँ 520को लेभल पनि एउटा राम्रो बाइङ जोन चाहिँ आइएचएलमा चाहिँ हुने देखिन्छ है त, यसमा पनि डाउन ट्रेन्ड भएको कारणले। र त्यसै गरी अर्को यसरी जुन एउटा तरिका भनेको चाहिँ राम्रो बढिरहेको चाहिँ हामीले हेर्न पायो, राम्रो बढिरहेको हामीले हेर्न पायो। त्यसै गरी सेम टाइपको सेटअप होइन, एमएमकेजेएल त्यसै गरी आइएचएल जस्तो यसरी निकै झरेर बसिरहेको डाउन ट्रेन्डलाई चाहिँ अब ढिलो चाँडो चाहिँ ब्रेक गर्न सक्ने लेभलहरू चाहिँ हामीले देख्न सक्छौँ। अब बिइडिसी पनि म आफैले किनेको छु आज होइन, आज भोल्युमहरू पनि आएको छ र यसमा चाहिँ यो दिनै राम्रो बढेको छ होइन। अब यो दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाइड्रो पावरहरू गएको थिएन, घटी नै रहेको थियो होइन। त्यो भएको हिसाबले पनि यो जुन डाउन ट्रेन्डको लाइनभन्दा माथि चाहिँ ब्रेक गर्न सकिरहेको थिएन होइन। तर हेर्छौँ भने चाहिँ यताको बायरहरूले चाहिँ अहिलेलाई चाहिँ आजको दिनमा त्यस्तो सेल गरिहालेको चाहिँ देखिएन होइन। सेल गरे पनि फेरि माथि टिकेको छ र यसमा चाहिँ अब अपर्च्युनिटी चाहिँ छ अझै पनि। एउटा भनेको चाहिँ 730 माथि ब्रेक गर्यो भने होइन, तर सकेसम्म चाहिँ बिइडिसीमा पनि घटेको बेला यदि हेर्ने हो भने हामीले हेर्न सक्यौँ। अब यो B1 आजलाई चाहिँ यो डिलिट भइहाल्यो। अर्को B2 भनेको चाहिँ 640देखि 670को लेभल, यानि कि यो भनेको चाहिँ एउटा राम्रो डिमान्ड जोन पनि रहेको छ। र अर्को भनेको यतैबाट अब मजाले नै माथि गयो भने चाहिँ पछि फेरि यसलाई चाहिँ हामीले ट्र्याक गर्दै जाने हुन्छ होइन। र रिट्रेसमेन्टहरू जस्तै कि यसरी सिधै बढ्दाखेरि यसरी रिट्रेसमेन्टहरू आउँदाखेरि चाहिँ त्यो लेभलमा चाहिँ हामीले घटेको बेला चाहिँ बाई पनि त्यसरी पनि हेर्न सक्यो है त। र यो चाहिँ अहिले रिसेन्टली भर्खर भर्खर तलबाट चाहिँ बढिरहेको होइन, पर्फर्मिङ भइहालेको छैन, तर रिसेन्टली केही 4-5 दिनको मात्रै केलाउँछौँ भने चाहिँ राम्रो पर्फर्म हुँदै गरिरहेको चाहिँ स्टकहरू रहेको छ। र लो क्याप भएको कारणले यसमा चाहिँ अब एकदम हाई भोलाटाइल चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ होइन। एकैचोटि फाइनेन्सका स्टक जस्तो एकैचोटि बढ्ने एकैचोटि घट्ने त्यो टाइपको चाहिँ भइरहेको छ। र एउटा प्रकारको वाच लिस्ट यहाँलाई सेयर गरेँ, राम्रो रिसेन्टली राम्रो बढिरहेको। र दोस्रो प्रकारको वाच लिस्ट चाहिँ हामीले कसरी बनाउन सक्यौँ, यो चाहिँ जस्ट एउटा इक्जाम्पल रहेको छ होइन। र यो इक्जाम्पलमा चाहिँ एउटा कमन के चाहिँ भेटाउन सकिन्छ भन्दाखेरि जुन चाहिँ रिसेन्टली राम्रो पर्फर्म गरिरहेका स्टकहरू छ अथवा यसरी चाहिँ मजाले बढेको र घटिरहेको होइन, यसरी चाहिँ किन धेरै यता माथितिर चाहिँ अड्केको होइन कि सिधै तपाईँको झरेको टाइपको पनि यस्तो स्टकहरू पनि हामीले हेर्न सक्यौँ। र एउटा एनआरएन रहेको छ होइन, एनआरएन चाहिँ धेरै समयदेखि राम्रो पर्फर्म गरिरहेको, यतातिर अलिकति अन्डर पर्फर्मिङ अथवा साइडवेजहरू गएको हामीले देख्न सक्छौँ। र अहिलेको लागि चाहिँ अब आजकै दिनमा चाहिँ 2130को लेभलतिर चाहिँ म पर्खिरहेको थिएँ, आएन होइन, ठिकै भयो। त्यो भएको कारणले अब यसमा चाहिँ यदि घटेर चाहिँ जुन हाम्रो 2040को लेभल छ होइन, यो लेभलतिर चाहिँ एउटा हामीले बाइङ अपर्च्युनिटी हेर्न सक्यौँ। अब B1मा त आज आएन होइन, त्यो भएको कारणले अब B2मा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यसमा एउटा बाइङ अपर्च्युनिटी त त्यो भयो होइन। तर मानिलियो भोलिकै दिनमा मार्केट अथवा ओभरअल सबै पोजिटिभ भयो भने चाहिँ फेरि हामीले चाहिँ यो 2250 भन्दा माथितिर पनि एउटा बाई चाहिँ हेर्न सक्यौँ। तर यो चाहिँ एकदमै रिस्की बाई अथवा माथितिरको बाई र यहाँबाट चाहिँ हामीले अलिकति रिस्क चाहिँ बढी लिनुपर्ने हुन्छ, तर आयो भने पनि राम्रै प्रफिट आउने त्यो हुन्छ। र सेफ बाई चाहिँ यदि हामी खोज्छौँ भने चाहिँ B2को लेभल, बाई टू लेभल 2040को लेभल हेर्न सक्यौँ। र B2को लेभल त्यसै गरी अर्को अझ राम्रो होइन, अब यो लेभलसम्म आउन त निकै टाइम लाग्छ, यो भनेको 1900को लेभल पनि रहेको छ। यो चाहिँ पछिको लागि पनि काम लाग्छ, यो चाहिँ हामीले यहाँहरूले चाहिँ लेभलहरू चाहिँ नोट गरिराख्दा हुन्छ। त्यसै गरी वरुणमा पनि के छ, यसरी राम्रो पर्फर्म गरिरहेको छ। हाइड्रो पावर त घटी नै रहेछ होइन, तर वरुण पनि आज अलिकति मेरो टार्गेटमा थियो होइन, 400देखि 420 तल किन्ने एउटा चाहिँ ट्राई थियो, तर त्यो आएन, आज माथितिर नै यो टिकिरहेछ भनेपछि माथि गएको छ होइन। र अब यो लेभलतिर चाहिँ हामीले एउटा हेर्न सक्यौँ वरुणमा। त्यसै गरी यो लेभलबाट फेरि रिभर्सल गएन भने चाहिँ अर्को B2मा हेर्छौँ। यो लेभल भनेको 365देखि 380 है त। र अब यसको स्टप लस हेर्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ अलिकति फरक रहेको छ। पर्फर्मरमा चाहिँ हामी नर्मल स्टप लसहरू चाहिँ लगाउँदैन है त। म पर्सनली आफै कसरी गर्छु भन्दाखेरि 400देखि 420मा चाहिँ एकचोटि किन्छु, यहाँ किनिसकेपछि चाहिँ यहाँबाट गएन भने चाहिँ फेरि 365देखि 380को लेभलमा एकचोटि किन्छु। यो लेभलबाट पनि गएन भने चाहिँ बल्ल चाहिँ के गर्छौँ भन्दाखेरि 400देखि 420को चाहिँ स्टप लस गर्ने होइन। पछि चाहिँ ढिलो चाँडो फेरि पनि तपाईँको चाहिँ पर्फर्मरमा चाहिँ यसरी सिधै त झर्दैन होइन, रिभर्सलहरू रिकभरी त आइ नै रहेको हुन्छ, त्यो रिकभरीमा चाहिँ त्यसरी पनि हामीले एक्जिट गर्न सक्यौँ। र यो चाहिँ अलिकति बेग्लै स्टाइल चाहिँ रहेको छ र यो पनि रिसेन्टली चाहिँ राम्रो पर्फर्म गरिरहेको स्टक भयो। र इन्सुरेन्स रहेको छ होइन। अब इन्सुरेन्स चाहिँ अहिले धेरै राम्रै भएको छ र नन लाइफमा पनि अझ विशेष गरी एनआइसिएल हेरौँ, पहिला पहिला चाहिँ राम्रो पर्फर्म गरेको थियो होइन, र अहिले चाहिँ त्यस्तो राम्रो पर्फर्म नगरे पनि रिसेन्टली केही दिनमा चाहिँ राम्रै बढेको छ। र राम्रो बढेको कारणले अब धेरैजनाले चाहिँ यतातिर होइन छुटाउनु भएको थियो होला बेच्नको लागि, पक्कै पनि यसरी चाहिँ सेल चाहिँ आएको छँदैछ। अब यसमा इमिडिएट अलिकति हामीले चाहिँ हेर्छौँ भने इन्सुरेन्स नन लाइफ यदि यहाँहरूको चाहिँ फेभरेट स्टक हो भने चाहिँ अहिले एनआइसिएललाई चाहिँ 620 को लेभलमा चाहिँ यो लेभलमा एउटा बाई चाहिँ हेर्न सक्यो। र अर्को बाई भनेको चाहिँ यतातिर हाम्रो क्वासिमेडो लेभल रहेको छ क्युएमएल 590 हैन, यो लेभलहरूमा राख्न सक्यो। र स्टप लस कसरी गर्ने योभन्दा अगाडि मैले भनि नै हालेँ, त्यसरी हामी जान सक्यौँ। र अर्को केकेएचसी, अब केकेएचसी किन राख्यो भन्ने जस्तो यहाँहरूलाई पक्कै पनि लागेको होला हैन। केकेएचसी पनि एउटा चाहिँ हामीले एउटा राम्रो पर्फर्म गरिरहेको थियो हैन, त्यो हिसाबले हामीले राख्न सक्यो। तर एकदम हाई भोलाटाइल स्टक रहेको छ हैन, त्यो भएको कारणले यसको इमिडिएट सपोर्ट 400मा रहे पनि यसलाई चाहिँ मैले आफैले यदि यताबाट चाहिँ लगालग यदि झर्छ भने चाहिँ 370 को लेभलबाट चाहिँ हाई प्रोबेबिलिटी एउटा रिकभरीहरू आउने चान्स चाहिँ धेरै हुन्छ। किन भन्दाखेरि यो लेभलमा चाहिँ धेरै यसरी चाहिँ सपोर्ट रेसिस्टेन्स सपोर्ट रेसिस्टेन्स गरेको कारणले पनि हाई फ्रिक्वेन्सी लेभल पनि भन्न सक्यो यसलाई। त्यो भएको कारणले 370 को लेभल चाहिँ हेर्न सक्यो है त। र अब यताबाट इमिडिएट बढेर गयो भने त ठिकै छ, केकेएचसी भन्दा पनि अघि मैले यहाँहरूलाई चाहिँ लो क्याप हैन ती स्टकहरू भनेको छु, त्यही स्टकतिर नै टार्गेट गर्छु होला। र जिआरडिबिएल हेरौँ। अब जिआरडिबिएल चाहिँ के छ भन्दाखेरि एकदमै लो क्यापको डेभलपमेन्ट ब्याङ्क रहेको छ हैन। र यसमा चाहिँ के छ भन्दाखेरि यता रिजेक्सन खाएको कारणले पनि यसमा अझै डाउन ट्रेन्ड चाहिँ हामीले पोसिबिलिटी त्यो देख्न सक्छौँ। र जिआरडिबी पनि एकदम हाई भोलाटाइल रहेको छ, टाइमली एक्जिटहरू गर्न सकिँदैन भने चाहिँ हामीले यो लो क्यापहरू अथवा यो जुन वाच लिस्टहरू यहाँहरूलाई मैले दिएको छु त्यो चाहिँ अलिकति रिस्की पनि हुनसक्छ है त। र यसमा चाहिँ के छ भन्दाखेरि अब एउटा पहिलो बाइङ जोन चाहिँ 1245 हैन, सम्भवतः अब के छ भन्दाखेरि यतातिर माइनस 8.6% घटेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि जति पनि यो प्लेयरहरू छ उहाँहरूले चाहिँ यता अलिकति एक्जिट गरेको भनेर हामीले पक्कै पनि त्यो बुझ्न सक्छौँ। तर के छ भन्दाखेरि यसरी झर्दाखेरि चाहिँ हामीले अझै तलतिर पनि फेरि अर्को बाई गर्ने हिसाबले त्यसरी जान्छौँ हैन। विशेष गरी बुधबार र बिहिबारको दिनतिर हामीले गर्छौँ भने चाहिँ केही रिकभरिजहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ हैन। र जिआरडिबिएलमा चाहिँ अलिकति रिस्क छ, जस्तै कि वरुणहरू, एनआरएनहरू हैन, ती स्टकभन्दा यसमा चाहिँ अझ रिस्की चाहिँ रहेको छ। त्यही भए हामीले चाहिँ यसमा चाहिँ हेर्न सक्यौँ के कस्तो हुन्छ भनेर। 1245 को लेभलमा चाहिँ एउटा हामीले पार्सियल बाई हेर्न सक्यौँ। त्यसै गरी अर्को राम्रो भनेको चाहिँ 1035 को लेभल, यो लेभलहरूबाट चाहिँ रिकभरीहरू आउँछ। यदि अब यसमा चाहिँ यहाँहरू चाहिँ जिआरडिबिएलमा अझै पनि माथि किनेर चाहिँ फसेर बसिराख्नु भएको छ अथवा माथितिर टाइमली एक्जिट गर्न सक्नु भएको थिएन भने विशेष गरी उहाँहरूलाई चाहिँ यो टिप्स चाहिँ रहेको छ। नयाँ बाई चाहिँ अलिकति रिस्की हुन्छ, त्यो चाहिँ यहाँहरू आफैले पनि आफ्नो रिस्क एपिटाइट हेरेर चाहिँ गर्नुहोला। जिआरडिबिएललाई चाहिँ अहिले हेर्छौँ भने यो लेभलहरूमा चाहिँ हामीले हेर्न सक्यौँ है त। अब 1245 को हामीले बाई गरिसकेपछि फेरि अर्को के छ भन्दाखेरि यसमा चाहिँ अब किनिसकेपछि डिम्याटमा आइसकेपछि इमिडिएटै रिकभरीहरू पक्कै पनि आउँछ हैन। त्यो रिकभरीहरू आउँदाखेरि पनि राम्रो पोइन्टले चाहिँ जान सकेन, तर सम्भवतः रिकभरीहरू चाहिँ राम्रो आइरहेको हुन्छ यस्तो जिआरडिबिएलहरूमा, लो क्यापहरूमा हैन। तर आएन भने फेरि हामीले इमिडिएट एक्जिट गर्ने, फेरि अर्को बाई लेभलतिर चाहिँ त्यहाँतिर चाहिँ कुद्ने है त। र साहस रहेको छ, साहस पनि राम्रो भइरहेको हैन, राम्रो गइरहेको स्टकहरू रहेको छ। र साहसमा चाहिँ आजको दिनमा चाहिँ यो लेभल 585 को लेभलमा चाहिँ अलिकति टिकिरहेको छ हैन। र यसमा अझै यदि झर्छ भने चाहिँ 570 बिलो चाहिँ एउटा फेरि अर्को राम्रो बाइङ जोन चाहिँ देखिन्छ। किन भन्दाखेरि यताबाट ट्रेन्ड लाइनहरू तान्छौँ अथवा यतातिर हेर्छौँ भने चाहिँ अप ट्रेन्ड चाहिँ यसले इन्ट्याक्टै राखेको छ हैन। अब भोलि चाहिँ यो लेभलमा नघटिकन बढेर हैन, बढेर चाहिँ मानिलिउँ 600 को लेभलभन्दा माथि जान सकेन र त्यहाँबाट झऱ्यो भने चाहिँ हामीले यो लेभलमा किन्नु त्यस्तो राम्रो हुँदैन। किन भन्दाखेरि यो भनेको फेरि हेड एन्ड सोल्डर प्याटर्न अथवा माथितिर रिभर्सल प्याटर्न त्यो पनि हुने हुन्छ, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। र यो लेभलतिर हेर्न सक्यौँ, यो लेभलतिर हामीले बाई गरिसकेपछि डिम्याटमा आइसकेपछि हैन इमिडिएट बढेन अथवा स्टप लस चाहिँ यसमा हामीले 5 देखि 8% सम्मको चाहिँ राख्न सक्यो। र त्यो बेला पनि अब साहसले चाहिँ राम्रो पर्फर्म गरेन भने चाहिँ पछि फेरि एक्जिट गर्ने, त्यसरी पनि हामीले हेर्न सक्यौँ है त साहस। र एनआरएन पनि भनिहालेँ। भनेपछि यहाँहरूलाई मैले दुईवटा टाइपको चाहिँ वाच लिस्टहरू यहाँहरूलाई मैले सेयर गरेँ। एउटा भनेको चाहिँ रिसेन्टली राम्रो भइरहेको हैन, बिस्तारै केही दिनदेखि चाहिँ माथि माथि टिकिरहेको हैन, यसमा चाहिँ बिइडिसीहरू भयो, आइएचएल, एमएमकेजेसिएलहरू पछि घट्दाखेरि चाहिँ हामीले किन्ने हिसाबले। र अर्को भनेको चाहिँ रिसेन्टली अब यो भनेको एउटा इक्जाम्पल मात्र रहेको छ हैन, यसमा अरू पनि थुप्रै इक्जाम्पलहरू छ, जस्तै कि सिएचएलहरू भयो हैन, अरू पनि इक्जाम्पलहरू थुप्रै छ, ती इक्जाम्पल पनि हामीले हेर्न सक्यौँ। र यही रहेको छ इक्जाम्पलहरू चाहिँ। र अब यहाँहरूले हाम्रो युट्युबको कमेन्ट सेक्सनमा सोध्नु भएको स्टक एनालाइसिस हेरौँ। र युपिसिएल सोध्नु भएको छ, युपिसिएल एउटा हेरि नै हालौँ। र अहिले हाइड्रो पावर खासै गइरहेको छैन हैन। हाइड्रो पावरमा चाहिँ अब जुन रिसेन्टली चाहिँ राम्रो पर्फर्म गरिरहेको थियो युपिसिएलमा, म आफैले पनि राम्रो इन्ट्रीहरू चाहिँ लिन पाएको थियो यसरी बढ्दाखेरि हैन।
तर पछि माथि माथि गएर चाहिँ यो लेभल चाहिँ टिक्न सकेन। जस्तो कि यताबाट चाहिँ यो क्यान्डलले चाहिँ अलिकति नाजुक बनाएको छ होइन, यताबाट चाहिँ पछि लगालगै झरेको छ। भनेपछि अब युपिसिएलमा अलिकति बाई खोज्छौँ भने चाहिँ 374 होइन, यो लेभलमा चाहिँ हामीले अलिकति हेर्न सक्यौँ। त्यसै गरी अर्को बाई खोज्छौँ भने चाहिँ 340को लेभल पनि हामीले हेर्न सक्यौँ। तर अब यसमा चाहिँ नयाँ बाई हो भने चाहिँ हामीले अलिकति वेटै गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि पुरै डाउन ट्रेन्ड तलतिरको इन्डिकेसन देखाइरहेछ होइन। त्यो भएको कारणले थोरै बढेर अथवा राम्रै भोल्युमहरू होइन, ग्रिन भोल्युम नआएसम्म चाहिँ हामीले युपिसिएलमा चाहिँ नयाँ बाईको लागि वेटै गर्नुपर्ने हुन्छ। तर एक्जिट स्ट्राटेजीहरूको लागि हो भने चाहिँ एउटा इन्ट्री गरेर चाहिँ पछि फेरि एक्जिट गर्छु अथवा डब्लुएसी चाहिँ झार्दै पछि एक्जिट गर्छु भन्ने हिसाबले चाहिँ यो बाई लेभलहरू चाहिँ हेर्न सकिन्छ। र एनएमआइसी र ओएमएचपिएल भन्नुभएको छ। एनएमआइसी यिनीहरू चाहिँ भर्खर भर्खर आएका माइक्रो रहेको छ होइन। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी आइपिओ लिस्ट भइसकेपछि लगालग गएको गइ हुन्छ होइन, र गइसकेपछि चाहिँ एउटा सर्टेन लेभलमा पुगेपछि चाहिँ यसरी लगालग झरी नै रहेको हुन्छ। अब यस्तो स्टकहरूलाई चाहिँ केही समय हामीले टाइम दिनुपर्ने हुन्छ। अब यसमा स्ट्रक्चरहरू कस्तो बनाउँछ, जुन यता माथितिर किनेर बसिराख्नु भएका होल्डरहरू थियो उहाँहरूले अब कतिको सेल गर्नुहुन्छ हुँदैन, अथवा एनएमआइसीमा चाहिँ जो खेलाडी लाग्नु भएको छ उहाँहरूको स्ट्राटेजी के हो त, त्यो बुझ्नको लागि चाहिँ अलिकति केही समय चाहिँ लाग्छ होइन। अब यसमा हामीले टेक्निकली अब यता सपोर्ट छ यता रेसिस्टेन्स छ भन्नु चाहिँ खासै त्यो चाहिँ प्र्याक्टिकलिटीमा चाहिँ त्यो मतलब हुँदैन होइन। त्यो भएको कारणले यसमा टेक्निकल्ली भन्दा नि केही समय चाहिँ अब हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। र माथितिर बेच्न सक्नु भएको छ आइपिओ भने चाहिँ निकै राम्रो। अब बेच्न सक्नु भएको छैन भने आइपिओ न हो होइन, 10-20 किता आउँछ, मजाले होल्ड गर्ने बस्ने, जबसम्म मार्केटमा चाहिँ राम्रो बुलिस मुभमेन्ट अथवा आउँदैन मजाले, अथवा यो हाईहरूसम्म जाँदैन मजाले होल्ड गर्ने। अब यताबाट जति नै झरे पनि होल्ड गरेर बस्ने, त्यही मात्र उपाय रहेको छ है त। र ओएमएचपिएल भन्नुभएको छ, ओएमएचपिएल पनि यो नयाँ नै रहेको छ होइन। ओएमएचपिएलमा पनि त्यही स्ट्राटेजी चाहिँ अपनाउन सकिन्छ, सेम रहेको छ। र अब यसमा उहाँले चाहिँ ब्रोकर होल्डिङ पनि सोध्नु भएको छ है त। पर्सनली म आफै चाहिँ ब्रोकर होल्डिङहरू चाहिँ हेरेर बस्दिनँ, त्यो चाहिँ अब एउटा एकदम टाइम कन्ज्युमिङ पनि हो र अर्को त्यताबाट एउटा एक्ज्याक्ट एनालाइसिसहरू भनौँ कुन ब्रोकरबाट के कस्तो भइरहेको छ होइन, त्यो चाहिँ हामीले निकाल्न निकै गाह्रो हुन्छ होइन। अब धेरै ब्रोकरहरू छ, एउटा ब्रोकरको चाहिँ त्यति होल्डिङ छ भन्दैमा अब त्यो ब्रोकरै खेलाडी हुन्छ भन्ने त त्यो छैन होइन। अब उहाँहरूले चाहिँ अझ एउटा ब्रोकरबाट किनेर अर्कोबाट सिफ्ट गरिरहेको हुन्छ, त्यो भएको कारणले त्यो ट्र्याक गर्न चाहिँ अलिकति गाह्रै छ होइन। र त्यो चाहिँ उहाँहरूले पनि मजाले थाहा हुन्छ, खेलाडी अथवा त्यो प्लेयरहरूले मजाले थाहा हुन्छ उहाँहरूलाई होइन। त्यो भएको कारणले उहाँहरूले अलिकति म्यानिपुलेट त्यो ब्रोकर होल्डिङमा दायाँ बायाँ गर्छ। त्यो भएको कारणले अब त्यसमा टाइम चाहिँ खर्चिनुभन्दा यसरी अलिकति एनालाइसिसतर्फ अलिकति प्राइस एक्सन अथवा चार्टहरूतिर हामीले अलिकति टाइम खर्चियो भने नै अझ बेटर हुन्छ है त। र अर्को चाहिँ अब एचसिआई र आरएनएलआई भन्नुभएको छ। एचसिआई हेरौँ। एचसिआई चाहिँ अब नन लाइफ रहेको छ होइन, राम्रो गएको छ। र यहाँहरूलाई मैले भने होइन, 2 दिनमा चाहिँ त्यस्तो धेरै चाहिँ घटेको छैन होइन। यसरी चाहिँ जस्तो कि अब 4%, त्यसै गरी यता चाहिँ 3% बढेर चाहिँ हिजो -2 घटेको छ, त्यसै गरी आज त खासै घटेको छैन होइन। भनेपछि रिइन्सुरेन्समा चाहिँ अझ अलिकति फर्स्ट सेकेन्ड आवरमै राम्रो भोल्युम आयो भने त्यो रिइन्सुरेन्स चाहिँ फेरि पनि माथि नै जान्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि धेरै समयदेखि चाहिँ झरिरहेको छ होइन। र अब चाहिँ झर्ने लेभल डाउन साइड रिस्क भन्छौँ त्यो चाहिँ निकै कम देख्छु इन्सुरेन्सहरूमा होइन। त्यो भएको कारणले चाहिँ इन्सुरेन्स चाहिँ स्टिल अब डाउन ट्रेन्ड आउँछ अथवा जुन हाम्रो कन्फर्मेसनहरू म्याच गर्छ होइन, अथवा आफूसँग भएको इन्सुरेन्सहरू हो भने चाहिँ घटेको बेला फेरि हामीले थप्दै जानुपर्ने त्यो देख्न सक्छौँ। र त्यसको लागि चाहिँ पहिला पर्फर्म कुनै पनि छैन भने मात्रै हामीले जाने हो। र अहिले पर्फर्म गरिरहेका स्टकहरू पनि यहाँहरूलाई मैले केही उदाहरण दिएँ होइन, ती स्टकहरू अथवा जस्तो कि रिइन्सुरेन्सहरू राम्रो गइरहेछ अहिलेको करेन्ट सिनेरियोमा होइन, भनेपछि रिइन्सुरेन्सतर्फ नै हामी हेर्नु पर्यो। र त्यतातिर अलिकति बाई अपर्च्युनिटी भनेको त सधैँ आउँदैन, त्यतातिर आएन भने मात्र बल्ल यतातिर पनि हामीले हेर्न सक्यौँ। त्यसै गरी आरएनएलआई लाइफ इन्सुरेन्स रहेको छ। आरएनएलआई पनि लगभग उस्तै छ होइन, माथितिर बढेर राम्रो बढेको छ। र आरएनएलआई पनि अहिलेको लागि ठिकै छ माथितिर होइन। अब झर्दाखेरि चाहिँ फेरि एउटा चाहिँ हामीले अपर्च्युनिटीको रूपमा हेर्न सक्यो होइन। अब एउटा राम्रो लेभलमै किन्छौँ भन्ने हो भने चाहिँ यसमा भनेको राम्रो लेभल भनेको चाहिँ 450को लेभल हुन्छ होइन, जुन यो हाम्रो 450 बिलो हुन्छ। अब 450 बिलो आयो भने त ठिकै हो होइन, आएन अथवा यतैबाट माथि अझै जान्छ भने फेरि पनि यसमा चाहिँ हामीले माथिको टार्गेटहरू चाहिँ जुन पहिलाको हाईहरू छ त्यहाँसम्मको चाहिँ हामीले राख्न सक्छौँ। र लास्टमा एउटा एसएमजिसीको कुरा गर्नुभएको छ, राइट सेयर होइन, खेलाडीको आँखा किन नपरेको भन्ने कुरा गर्नुभएको छ। अब एसएमजेसी चाहिँ के छ भन्दाखेरि राइट सेयरहरू त्यस्तो केही आउँदैछ भने खेलाडीहरूलाई अगाडि नै थाहा हुन्छ, यो चाहिँ हाम्रो भ्रम हो होइन, अगाडि नै उहाँहरूलाई थाहा हुन्छ। अब त्यो राइट सेयरहरू त्यस्तो केही राम्रो न्युजहरू आउँदैछ भने उहाँहरूको चाहिँ म्यानेजमेन्ट, कम्पनीको म्यानेजमेन्टसँग चाहिँ राम्रो रिलेसनहरू भइरहेको हुन्छ होइन, र त्यो चाहिँ अलिकति इन्फर्मेसनहरू चाहिँ धेर थोर लिकहरू भइरहेको हुन्छ होइन। त्यो भएको कारणले चाहिँ अब राइट सेयरहरू होइन, त्यस्तो न्युजहरू, त्यस्तो केही गुड न्युजहरू छ भने पक्कै पनि त्यसलाई चाहिँ मजाले पचाउँछ पनि र त्यो आउनुभन्दा अगाडि अथवा हामीले थाहा पाउनुभन्दा अगाडि नै एसएमजेसी चाहिँ मजाले उडेर होइन त्यसरी चाहिँ बसिरहेको हुन्छ है त। त्यो भएको कारणले अहिलेको लागि चाहिँ अब चार्ट वाइज हेर्छौँ भने एसएमजेसीको चाहिँ मैले गएको भिडियोमा पनि भनेको छु, खासै त्यस्तो केही छैन होइन, र गएको भिडियोमाहरूमा पनि हेर्नुहोला एसएमजेसीको चाहिँ एनालाइसिसहरू। र यहाँहरूलाई चाहिँ अब यहाँहरूको वाच लिस्टहरूको मैले सेयर गरेँ होइन, दुई प्रकारको वाच लिस्टहरू अहिले करेन्ट सिनेरियोमा विशेष गरी डाउन ट्रेन्डमा हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरा केही उदाहरणहरू पनि सेयर गरेँ र ती वाच लिस्टहरू चाहिँ एउटा स्टडीको रूपमा चाहिँ राखेको छु, यहाँहरूले आफै पनि शोधन गरेर हेर्नुहोला। र आजको यो प्रस्तुति यहाँहरूलाई के कस्तो लाग्यो र यदि यहाँहरू चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँहरू चाहिँ फेसबुक मार्फत अथवा टिकटक र युट्युब मार्फत चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।